पत्ता लाग्यो नवराजको हत्यारा, खुल्यो यस्तो रहस्य। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बिशेष खबर अफिसियल युट्युब च्यानल भने साथमा छु म निश्चल सङ्गीतम। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। दर्शकवृन्द, भर्खरै पत्ता लागेको रिपोर्ट अनुसार नवराजको हत्यारा पत्ता लागेको छ। आफ्नी प्रेमिकालाई लिन भनेर जाजरकोटबाट रुकुम गएका नवराज विकको हत्या भएपछि देश विदेशमा तथा विभिन्न सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ। भर्खरै आएको समाचार अनुसार रुकुमका वडा अध्यक्षसहित 18 जनालाई 9 थुनामा राख्ने अनुमति अदालतले दिएको हो। जिल्ला अदालत रुकुमले अनुसन्धानका लागि चौरजहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्लसहित अन्य 18 जना गाउँलेलाई अझै थुनामा राख्ने अनुमति दिएको छ। पश्चिम रुकुम चौरजहारी हत्याकाण्डमा संलग्न भएको कारण उनीहरूलाई पक्राउ गरिएको हो। जाजरकोटबाट रुकुम आफ्नी प्रेमिकालाई लिन आएको बेला गाउँलेले घेरा हाली युवाहरूलाई कुटेर मारेर भेरी नदीमा फालेका हुन्। जाजरकोटका नवराज विक र रुकुमकी सुषमा मल्ल ठकुरी बीच प्रेम सम्बन्ध रहेको थियो। विवाहमा सहमति नभएपछि 18 जना साथीसहित प्रेमिका लिन नवराज विक रुकुम पुगेका थिए। दलित युवाले माथिल्लो जातकी केटीसँग माया गर्ने आँट गरेको भन्दै जातीय विभेदको आधारमा हिंसा गरेको भन्दै प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रुकुमका अनुसार पक्राउ परेका 19 जना मध्ये एकजना व्यक्ति कसले मारेको हो भनेर प्रहरी सामु बयान दिएका छन्। यसको मतलब यो हो कि प्रहरी अपराधीको धेरै नजिक पुगिसकेको छ। आशा राखौँ नवराज विकको हत्यारा चाँडै पत्ता लागोस् र उनको आत्माले चाँडै शान्ति पाओस्। तपाईँले के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला।